कि जब तक उ ना रहिया गृह व्यवस्थापन मर्द लोग से तो होबे ना करी। पहला सबसे बड़का बात का बा, अपने अहम भूमिका काय करनी है कि अपने लोगन से ही देश चलता, दुनिया चलता। अपने लोगन कितना मर्म से, कितना दुख से मर्द लोग तो कमा के ले आवता, दिन भर का करता ना करता, लेकिन ओकर अपने के घर के ने व्यवस्थित करता नहीं, अपने लोगन जानता नहीं, अपने लोग करते बानी, इनमें कहीं दुमत नहीं। अपने लोगन बिना तो गृह व्यवस्थापन हो ही ना सकी। उदाहरण, अगर हमरा घर में कोनो महिला नहीं खे तो हमर घर भूतिभान जैसन लौकी, भूत जैसन लौकी, ना सर सफाई होई। ऐसे अपने के अहम भूमिका बा, सब लोग भी सिखेबे करी। सबसे बड़का बात हम का कहे के चाहता नहीं कि अपने लोगन के चलते ही, अपने लोगन के बनैला से अपने के बाल बच्चा सुधरी। काहे कि जौन अपने के अभी लागू औषध लोग करता, अपने के लड़की लोग, नाबालिग लड़की लोग कहाँ भाग जाता, एक व्यवस्थापन सबसे अहम भूमिका अपने लोगन के करे के पड़ी। काहे कि आज हमारा घर में 14 बरस के लड़की बा, वो कब स्कूल जाता, कब आवता, ओकरा बालिक के, ओकरा मर्द के, ओकरा बाबूजी के, ओकरा भाई के मालूम नहीं के ओकर। काहे कि अपने के 24 घंटा वह महिला रहता रही, महिला के जाने के पड़ल कि हमर बेटी कय बजे पढ़ के आवता, कय बजे छुट्टी होता, आ बीच में कहाँ रह गल, ये अपने लोगन जब तक वाच ना करम हमनी के समाज ना सुधरी। आज अपने लोगन हमनी के नजर में देख रहल बानी सन, कम से कम हमनी के बारा जिला में नाबालिग लड़की लोग, नाबालिग लड़का लोग कहाँ कहाँ भाग रहल बा, ई कमी हमनी के हो। ये अपने लोगन अगर में सचेत हो जाता नहीं तो हमारा अंदाज से 0% हमनी के अपराध हमनी के कम कर देवल जाई। काहे कि हम मानी अब हम घर में बानी, हमर सज्ञान बेटी बा, हम तो दिन रात ऑफिस में बानी, लेकिन घर में के रहता, हमर परिवार रहता। हमर बेटी कई बजे क्लास से आवता, 12 बजे आवता, अगर 1 बजे पुगता तो मतारी के फर्ज बा पूछे के कि अपने 1 बजे काहे आइनी, 1 घंटा कहाँ रहनी है कह के। ये अपने लोगन जब तक ना सुधारम, जब तक अपने एक्टिव ना होकम, तब तक ये समाज हमारा अंदाज से सुधरे ना सकी। वही में बेटा के भी आज अपने देखी यहाँ 20% हमनी के कलैया में फैट लोग लेता, सुई लेता, ओकर लड़का कहाँ रहता गार्जियन के मर्द के तो मालूम नहीं के होत, लेकिन घर में उ माता के, उ बहन के तो मालूम मानू हमर बेटा कहाँ गइल बा, पढ़े गइल बा, कहाँ गइल बा, खेले गइल बा, कहाँ खेले गइल बा। ये अपने लोगन तनका सब वाच कर दे, हम भूमिका अपन निभा दे हम, तो हमनी के बाल बच्चा, हमनी के संस्कार अगाडि बढ़ी, हमनी के वो अपने के जौन गलत लत लागल बा वो हमनी के सुधार होई। दोसर का और बात एगो का कहे के अपने के भूमिका का देव कहे के चाहता नहीं, अपने के अहम भूमिका पहले भी करनी है। जैसे हमारा घर में, अपने घर के उदाहरण देता नहीं, हमारे घर में सज्ञान बेटी बा, बहन बा, 14 बरस 15 बरस के बा, वो कितना मोबाइल यूज करता, कहाँ मोबाइल यूज करता, वो भी हमनी के वॉच करे के पड़ल। वो भी एगो सबसे बिगड़े के कारण ई है, काहे कि अपने के बाबूजी, उ लड़की के बाबूजी तो जाता ऑफिस कहाँ रहता, लेकिन अपने घर में रहता नहीं, अपने गृह व्यवस्थापन में जेंगे सर सफाई करता नहीं, जेंगे किचन में तनका सा गंदा लाग जाता तो ओकरा के तीन बेर अपने पोछा लगावता नहीं, एमे सिखाए के जरूरत नहीं के वो अपने भी वो बाल बच्चा के देखल जाओ, रूम में बैठता तो वहाँ भी देखल जाओ, मोबाइल कहाँ चलावता, का करता, अपने लोगन भी चेक कर दिए तो वो भी हमरा अंदाज से सुधर जाए। बाकी तो यहाँ सिखेबे करी लोग और अपने लोगन यहाँ से सीख के जाए, कम से कम अपना घर में गृह व्यवस्थापन तो सब लोग करता, एमे तो नया बात नहीं के, एमे कहीं सुविधा दुविधा नहीं के, अपने लोगन बिना तो गृह व्यवस्थापन होख ही ना सकी। ऐसे सबसे बड़का अहम भूमिका हमनी के जौन गलत लत लागता हमनी के। अब हमनी के घर में ऐसा हो जाता, 14 बरस के हमार बेटी बा, अब हमारा घर परिवार लोग परेशान कैले बा, जब बेटी के बियाह कर, फलना कर, हम ओकरा परेशान में काहे लागल, वो हमर कौन ह, हमरा ई जाने के पड़ल, हमर बेटी बालिग हो जाई तब हम बियाह करम। मात्र हमनी के का करे के बा, वाच करे के बा। हमनी के नाबालिग में हमनी के बियाह करता निसन, कैसन समस्या होता सब लोग जानता और तो सब लोग सिखेबे करी। इतने कहत अपन छोटो संदेश बिदा होता। नमस्कार।
आज यो जिल्ला प्रहरी कार्यालय बाराले आयोजना गरेको गृह संरचना तथा व्यवस्थापन सम्बन्धी दुई दिने अनुशिक्षण तालिमका प्रमुख अतिथि कलैया महानगरपालिकाका श्रीमान प्रदीपज्यू, 6 नम्बर वडाका वार्ड अध्यक्षज्यू, पत्रकार मेरा सहकर्मी प्रहरी नायब उपरीक्षकज्यू, पत्रकार महासङ्घ बाह्रका उपाध्यक्षज्यू, प्रेस युनियन बाह्रका अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका ममता शर्माज्यू लगायत यहाँ उपस्थित हुनुभएका सिनियर सम्पूर्ण पत्रकार साथीहरू तथा यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू। वास्तवमा हेर्दाखेरि यो सामान्य विषय जस्तो लाग्छ हामीलाई। गृह आफ्नो घरको पनि व्यवस्थापन गर्ने सम्बन्धी कुनै तालिम आवश्यक छ र जस्तो पनि लाग्छ हामीलाई। छैन भन्नुभयो कति सजिलै छैन भन्नुभयो म्याडमले। तर जिल्ला प्रहरी कार्यालय बाह्रमा म आएको समयदेखि र विगतका केही समयका हाम्रा मुद्दाहरूको अवस्था हेर्दाखेरि यो आवश्यकता देखियो। किनभने यो संस्कार सिक्ने भनेको घरबाट हो। हामी घरलाई एउटा पहिलो विद्यालय भन्छौँ। घर भनेको पहिलो विद्यालय हो, बुवा आमा भनेको पहिलो शिक्षक हो। त्यो बुवा आमाले घरको वातावरण कस्तो बनाएको हुन्छ, त्यो वातावरण बनाउनुको लागि तपाईँहरूको किचन कस्तो छ, किचनको सरसफाइ कस्तो छ, तपाईँहरूले बाहिरबाट तरकारी खाद्यान्नहरू किनेर ल्याउँदाखेरि कस्तो प्रकारको किचनमा ल्याउने खाद्यान्नहरूको स्वास्थ्यकर छ कि छैन, त्यसलाई तपाईँले कसरी धोइ पखाली गर्नुहुन्छ, कसरी पकाउनुहुन्छ, कसरी मसला हाल्नुहुन्छ, कसरी खाना पकाएर बच्चा बच्चीलाई खुवाउनुहुन्छ, आएका आफन्तलाई कसरी दिनुहुन्छ, त्यसको स्याहार सम्भार कसरी गर्नुहुन्छ, त्यसको सुरक्षा कसरी गर्नुहुन्छ, त्यो भाँडा बर्तनको किचनको सफाइ कसरी गर्नुहुन्छ, हेर्दा सामान्य लाग्छ। तर यो कुराले तपाईँको बच्चाको दिमागमा पर्ने असर, तपाईँको घरको वातावरण झल्किन्छ, कस्तो खालको घरको वातावरण छ, कस्तो संस्कार छ, तपाईँहरूले के सिक्नु भएको छ भन्ने कुरा बाहिरबाट आउने मान्छेले सहज रूपमा सिक्दछ, जान्दछ। त यो अभाव छ। तपाईँको शौचालय छ, शौचालयमा ढोका छ कि छैन, शौचालयमा पानी छ कि छैन? आज घर घरमा शौचालय छ, तर म यसो मर्निङ वाक हिँड्छु, बेलुका हिँड्छु, गाडीमा हिँड्छु, बाटोको दाहिने बायाँ दिसा पिसाब गरेको देख्छु। त्यो पुरुषले मात्र होइन, महिलाले पनि दिसा पिसाब गरेको देख्छु। उहाँहरूले दिसा पिसाब गरेको देखेपछि हामीले लाज लागेर अर्कोतिर फर्केर हिँड्नुपर्छ। जब हामी त्यस्तो गर्छौँ भने हाम्रो बच्चाले के सिक्छ त? तपाईँ हामी बाटोको छेउछाउमा, खेतीबारीमा, झाडीमा, जङ्गलमा अनि पार्कमा गएर दिशा गर्छौँ भने हाम्रो बच्चाले के सिक्छ? त्यसबाट फैलिने रोग, दुर्गन्ध, त्यसबाट फैलिने महामारीले कसलाई स्वास्थ्यलाई असर गर्छ? हाम्रो स्वास्थ्यलाई असर गर्छ। ती लगायत यस्ता धेरै विषयवस्तुहरू छन्। अघि धेरै मेरो मभन्दा अगाडि बोल्ने वक्ताहरूले भन्नुभयो, मेरो मेयर साहबले भन्नुभयो, ममता म्याडमले, पत्रकार महासङ्घको जिल्लाको उपाध्यक्षज्यूले, मेयर साहबले पनि धेरै कुरा यसमा भनिसक्नु भएको छ। हामीले त्यो संस्कार अरूलाई सिकाउनुभन्दा पहिला आफूले अवलम्बन गर्नुपर्छ, आफूले पालना गर्नुपर्छ। यदि आफूले पालना गरियो भने मात्रै बच्चालाई त्यो संस्कार दिन सकिन्छ। हामी अघि भन्नुभयो, हामीले मोबाइल हेर्छौँ, हाम्रो बच्चालाई नहेर भनेर मान्दैन बच्चा। बच्चालाई पनि मोबाइल दिने, उसलाई टाइममा दिने। र त्यो बच्चाले मोबाइल हेर्छ भने के हेरेको छ, कस्तो तस्बिर हेरेको छ, यौनजन्य फोटोहरू हेरेको छ कि, अथवा त्यस्ता भिडियोहरू हेरेको छ कि, कसैलाई सेयर गरेको छ कि, अथवा त्यस्ता नचाहिने विषयवस्तुहरू हेरेको छ कि, अथवा त्यस्ता बच्चाको अगाडि हामी कतिपय के गर्छौँ भने बच्चाको अगाडिपट्टि हामीले अश्लील शब्दहरू प्रयोग गर्ने, अनि बच्चाकै छेउछाउमा बसेर हामीले श्रीमान र श्रीमती बिचमा हामी श्रीमान र श्रीमती हो, यो बच्चाले केही पनि थाहा पाउँदैन भनेर हामीले अनावश्यक हरकत गर्ने। हामीले गरेको हरकत त सानो बच्चाहरूले देखेको हुन्छ, सुनेको हुन्छ, अनि उसले उमेर नपुगे त्यस्ता सिक्न खोज्छ, अनि बाहिर गएर विकृति हुन्छ त्यसबाट। त्यो भएर हामीले बच्चाको अगाडि के काम गर्ने, के काम नगर्ने, गर्ने हो भने कसरी गर्ने, यस्ता कुराहरू पनि ख्याल गर्नु जरुरी छ। अहिले बच्चाहरू विभिन्न प्रकारका औषधिहरू, अघि मेयर साहबले भन्नुभयो, भ्याटहरू युज गर्छ, अनि बाहिर गएर चाहिँ लफडा गर्छ, चोरी गर्छ, खाना पुग्दैन, त्यो भ्याट कहाँबाट ल्याउने, बाबुआमाले पैसा दिने कुरा भएन, अनि त्यो भ्याट खानको लागि बाहिर चोरी गर्ने, सानो सानो कुराहरू चोर्ने, बाहिरबाट बेच्ने, यस्तो प्रवृत्ति पनि छ। तपाईँहरूले आफ्नो बच्चाको ख्याल गर्नुपर्छ, त्यो बच्चा कहाँ जान्छ, यदि स्कुलमा जान्छ भने टाइममा गएको छ कि छैन, टाइमबाट फर्केको छ कि छैन, अनि उसका साथी सङ्गतिहरू को छन्, कस्तो प्रकारका साथी सङ्गति छन्, यस्ता कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। मलाई हिजो गर्ने बेलुका बच्चा हरायो भन्दै फोन गर्नुभयो। कति वर्षको भनेको 16 वर्षको बच्चा भन्नुभयो। अनि राति हामीले पनि खोज्यौँ, उहाँहरूले पनि खोज्नुभयो। अनि बिहान चाहिँ मलाई फोन गर्नुभयो, त्यो बच्चा फर्केर आयो भन्नुभयो। 16 वर्षको बच्चा किन भागेर गयो भन्दाखेरि आमाले चाहिँ उसलाई गाली गरेको थियो बेलुका भन्नुभयो। अब यस्ता बच्चाहरू जो बढ्दो उमेरका बच्चाहरू छन्, उसलाई गाली गर्ने हो कि माया गर्ने हो कि अथवा गाली गर्ने हो भने कस्तो प्रकारको गाली गर्ने, त्यस्ता कुरो पनि सिक्नु पर्ने जरुरी छ। अनि हामी साँझ सिमानाहरू हाम्रो छिमेकीहरूको बिचमा बसेका हुन्छौँ, सानो कुरा पनि हामी सहन सक्दैनौँ। सानो कुरा केही भयो भने अघि हाम्रो मेयर साहबले भन्नुभयो, एउटा बाख्राले बाली खाइदियो अथवा कुकुर अर्काको बालीमा खेतीबालीमा गयो, त्यो कुरा हामी सहन सक्दैनौँ। अनि सहन नसकेपछि हामी के गर्छौँ, अनि कुटाकुट गर्छौँ, टाउको फोड्छौँ, अनि ज्यान मार्न पुग्छ कि महिला बालबालिका ज्येष्ठ नागरिकमा आउने मुद्दाहरू, लागु औषध व्यसनीका मुद्दाहरू, अनि तपाईँहरूको छरछिमेकमा आउने भुइँभडाका विषयहरू र घरभित्र तपाईँहरूले म्यानेज गर्ने विषयवस्तुहरू प्रशस्त भएको हुनाले कम्तीमा पनि तपाईँहरूलाई यो क्लास दिन सकियो भने तपाईँहरूले आफूले पनि त्यसको उपयोग गर्नुहोला, परिपालन गर्नुहोला।